म यतिखेर अमेरिकामा हुनुपर्थ्यो। ग्लोबल हिरो अवार्डको लागि मेरो नाम छनौट गरिएको थियो। अमेरिकामा बस्ने नेपालीहरूले नेपालमा बसेर पत्रकारिताको क्षेत्रबाट ठुलो योगदान दिनुभएको छ भनेर उहाँहरूले मलाई धेरै पटक अमेरिका आउनुको लागि, पुरस्कार लिनुको लागि आग्रह गर्नुभयो। मैले स्वीकारेँ, तर म पुरस्कार वितरण समारोहमा जान सकिनँ। मेरो व्यस्तताको कारणले गर्दाखेरि म मधेसमा गएँ। मधेस प्रदेशमा जुन सङ्कट आयो र त्यहाँ पानी परेन, धान रोपाइँ हुन सकेन, किसानहरूले पानी पिउन पाएनन्, पानीको हाहाकार भयो। त्यसैले म मधेस प्रदेश लागेँ। त्यसैले मैले अमेरिकामा गएर पुरस्कार लिन पाइनँ। तर म विश्वमा रहेका नेपालीहरूलाई हात जोड्न चाहन्छु, म त्यो पुरस्कार लिन फेरि अमेरिका जानेछु र उहाँहरूले मलाई आयोजकले भन्नुभएको छ, हामी नेपालमै आएर तपाईँलाई विशेष समारोहको बिच त्यो पुरस्कार हस्तान्तरण गर्छौँ। त्यसैले म सबैलाई भन्न चाहन्छु, म यो देश र जनताको पक्षमा काम गर्ने मान्छे हुँ। मैले धेरै पुरस्कार पाएँ, तर पुरस्कार लिनको लागि म अमेरिका जान सकिनँ। यहाँहरूप्रति आजको दिन म क्षमा माग्न चाहन्छु। अमेरिकामा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, म फेरि आउनेछु, तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछु।